गल्ती गर्नेले चाहिँ सजाय पाओस् होइन। त्यो एकजनाले मात्रै त पक्कै मारेन, मार्ने त अब चार पाँचजनै छ।
बाबुले जाँदाखेरि चाहिँ भनेको थियो च्यान्टे भन्ने अगाडि थियो, अनि यता हात समाउने दुईजना, अनि मुख थुन्ने यता हान्ने चारजना छ, जम्मा चारजना हो। पछाडिबाट म कसले देखिनँ पछाडिको मान्छेहरूलाई, अगाडिकोलाई मात्रै देखेँ मैले, च्यान्टेलाई चाहिँ चिनेँ, अरूलाई चिनिनँ भन्दै गएको थिएँ क्या मसँग।
प्रशासनभित्र त कसरी कुटपिट हुन्छ र?
किन हुँदैन? भयो होला त।
अब
त्यो सरोज बस्नेत भन्ने ठुलो मान्छे 7 नम्बर 8-12 भनेको छ, सातको बिचको मान्छेले कुटपिट गर्थ्यो अरे भित्र।
गत कार्तिक 13 गते आइतबार राति अन्दाजी 10:30 बजेको समयमा छठ पर्वको रात्रिकालीन रमझम हेर्न आएका दियुस श्रेष्ठको छुरा प्रहार गरी हत्या भयो। मोरङको उलाबारी नगरपालिका 7 स्थित माओखोलामा आयोजित छठ पर्व हेर्न आएका श्रेष्ठको हत्याको अभियोगमा प्रहरीले 8 जनालाई पक्राउ गरेको थियो। झापाको दमक नगरपालिका 10 नलबारी बस्ने 14 वर्षीय श्रेष्ठको हत्याको अभियोगमा उल्लाबारी नगरपालिका 6 चन्द्रमा चोकका सरोज बस्नेत, सोही वाडाको बान्डाँडाका च्यान्टे भनिने सन्देश खवास, विकास तामाङ, पानी ट्याङ्की बस्ने मन्जिल माझी, तरुण चोकका सपन खत्री, प्रतीक बराइली, सरोज परियार र सनिस याख्खालाई पक्राउ गरेको थियो। तर च्यान्टे भनिने सन्देश खवास बाहेक सबै धरौटीमा रिहा भएका छन्। इलाका प्रहरी कार्यालय उल्लाबारीले कमजोर मिसिल बनाएका कारण हत्याका अभियुक्तहरूले उन्मुक्ति पाएको भन्दै पीडित परिवारले शुक्रबार पत्रकार सम्मेलन गर्दै न्यायका लागि गुहार मागेको छ।
सुभद्रा श्रेष्ठ अस्ति के भन्छ छठ पूजाको दिन छुरीकाण्डको दियुस श्रेष्ठको मम्मी, मृतकको मम्मी म।
जस्तो आज तपाईँहरूले पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ होइन, के कारण हो?
हजुर हजुर।
होइन, हाम्रो छोरोले न्याय पाएन। 8जना पक्रेकोमा चाहिँ एकजनालाई मतियार बनाएर 7जनालाई छोडिदियो। अनि हामीले सोद्धा चाहिँ नाबालक भनेर भन्छ, अरूले गरेको होइन भनेर भन्यो। अनि यहाँबाट मिसिलहरू पनि अलिक फितलो बनाएर पठाए जस्तो लागेको छ होइन। अनि त्यो भएर चाहिँ अनि अब यो हाम्रो छोरोले चाहिँ न्याय पाओस् भन्ने हाम्रो भनाइ।
न्याय चाहिँ कसरी पाउनुहुन्छ? के हुँदा चाहिँ तपाईँहरू न्याय हुन्छ?
न्याय त अब
होइन, गल्ती गर्नेले चाहिँ सजाय पाओस् होइन। त्यो एकजनाले मात्रै त पक्कै मारेन, मार्ने त अब चार पाँचजनै छ। अनि अरूलाई चाहिँ त्यत्तिकै अभिभावकको जिम्मा लाएर छोडिदिएको छ अदालतले।
जस्तो अहिले थुनामा रहेको चाहिँ एकजना होइन, के नाम हो?
हजुर हजुर, त्यहाँ हामी त च्यान्टे भन्थ्यौँ, च्यान्टे भन्ने सुनेको, अनि
हजुर
सन्देश खवास।
सन्देश खवास अरे।
ठिक छ, तपाईँ चाहिँ सन्देश खवासको बुवा।
नमस्ते, म सन्देश खवासको बुवा,
कति वर्षको भयो सन्देश चाहिँ?
15 वर्षको।
के छ त तपाईँको भनाइ चाहिँ के छ?
मेरो भनाइ चाहिँ मैले पनि कोर्टमा गएर बुझ्दाखेरि मिसिलले भन्छ 8-12मा 8-12 भने यो कोर्टले पैसा खुवाएको छ भनेर भन्छ। अब यो 8-12 भनेको के हो भनेर त हामीलाई कानुनी प्रक्रिया थाहा छैन। अब कसरी जाने यो पाटामा तपाईँहरूले पनि सहयोग गर्नु पर्यो। अरू सबैलाई छोड्यो, एउटा नाबालकलाई राखियो होइन, 8-12 भन्छ, वकिललाई सोद्धा पनि उता जजलाई सोद्धा पनि 8-12 भन्छ। 8-12 भनेपछि के हो रहेछ बुझिदिनु पऱ्यो तपाईँहरूले।
के तपाईँको छोराले होइन अरूले गरेको भन्नु खोज्नुभएको तपाईँले?
छोरासँग कुरा भयो तपाईँको?
होइन, मेरो छोराले पनि गरेको हो, गरेको उसले सजाय पाउनुपर्छ।
हजुर,
तर एउटा बाख्रा मार्नु त 3जना चाहिन्छ भने एउटा 15 वर्षको नानीले कसरी एक्लै मान्छे मार्यो होला त तपाईँहरूको विचारमा?
जस्तो तपाईँको छोरासँग कुराकानी हुँदा छोराले चाहिँ के भन्नुभयो?
मेरो छोराले भन्दैछ 4जनाले मारेको भन्दैछ,
नामै लियो।
नामै हो। पछाडि अगाडि यहाँ पुलिस कस्टडीमा नाबालक थियो होइन, अब दबाबमा पुलिस बन्दुक बोकेर बसेको छ, भित्र एउटा सरोज बस्नेत भन्नेले कुट्ने अरे, यसो भन् भन्ने उसो भन् भन्ने भन्ने कुराहरू भयो। त्यहाँनिर बाल सुधारमा गएर भेट्यौँ होइन, परिवार साथमै रुँदै रुँदै अहिले राम्रो छ, राम्रो छ। अहिले गएर भेट्ने हो भने पनि राम्रो तरिकाले भन्छ। यो कुराको सुनवाई चाहिँ राम्रो तरिकाले होस् भनेर आज उपस्थित भएको।
जस्तो तपाईँ अब आमा हुनुहुन्छ होइन, घटना घटिसके पछाडि हस्पिटलसम्म लिएर जाँदाका कुरा जुन तपाईँले अघि अफ the record बताउनु भयो, छोराले गरेका कुराहरू अहिले भनिदिनुहोस् न त्यो कुरा।
हुन्छ, यो कुरा मैले पहिला पनि प्रशासनमा राख्नु खोजेको थिएँ होइन। मलाई बोलाइयोस् एकचोटि होइन, म पनि मेरो पनि एक दुई कुरा छ बोल्नु। मेरो बाबुले जाँदा जाँदै मलाई भनेको कुराहरू म बोल्छु भनेर भन्दा पनि प्रशासनले हामीलाई वास्ता गरेन क्या, बोलाएन पनि। अनि त्यहाँदेखि बाबुले जाँदाखेरि चाहिँ भनेको थियो च्यान्टे भन्ने अगाडि थियो, अनि यता हात समाउने दुईजना, अनि मुख थुन्ने यता हान्ने चारजना छ, जम्मा चारजना हो। पछाडिबाट म कसले देखिनँ पछाडिको मान्छेहरूलाई, अगाडिकोलाई मात्रै देखेँ मैले, च्यान्टेलाई चाहिँ चिनेँ, अरूलाई चिनिनँ भन्दै गएको थिएँ क्या मसँग।
अब त्यहाँभन्दा ज्यादा मैले केही पनि सोधिनँ बाबुलाई होइन, को हो मात्रै भनेर सोधेँ।
च्यान्टे भनेको चाहिँ सन्देश खवास जस्तो अगाडि अगाडि भयो होइन।
अरू चारजना चाहिँ को को रहेछ त्यो थाहा छैन?
ऊ चाहिँ अगाडि भयो।
अब कोर्टले भन्दैछ, अब त्यो मिसिलमा के लेखेको छ 8-12 अरे, अनि एउटा सरोज बस्नेत भन्दैछ डाइरेक्ट।
हेलो, खोइ
अब डाइरेक्ट तपाईँहरूले कुरा
सरोज बस्नेत
आउनु भयो?
भन्दैछ त्यहाँनिर,
अनि एउटा कुरा अब 7जना छोडियो होइन, छोडिँदाखेरि हामीलाई केही जानकारी पनि भएन क्या, जानकारी भएन।
जानकारी पनि भएन कसैलाई,
एकचोटि कमसेकम अदालतमा बोलाउँछ, तपाईँहरूको सरकारी वकिल हुन्छ भनेर भन्थ्यो। वकिल पनि को हामीले चिनेको छैनौँ सरकारी वकिल।
तपाईँहरूलाई जस्तो यो घटनाको क्रममा अदालतमा बहस हुँदा यो पीडित पक्षबाट तपाईँहरूलाई बोलायो
केही जानकारी हामीलाई कसैलाई बोलाएन,
जानकारी कहाँ भएन,
त्यो बहसमा बयानमा कुनै बोलाएन?
एकलौटी मात्रै भएका चिने केही छैन,
काहीँ काहीँ बोलाएन,
मिसिल्स तयार पार्दाखेरि चाहिँ
केही छैन। मिसिल तयार पार्दा पनि उनीहरूले नै तयार पारो, हामी हेर्नु आउँदा पनि हामीलाई दिएन क्या मिसिल हेर्न, बोलाएन,
यहाँ पनि केही तपाईँहरूलाई बोलाएन, कुरा गरेन?
बोलाएन बोलाएन।
जस्तो त्यो छुटिसके पछाडि तपाईँहरूले आफै जानकारी पाएको कि प्रशासनले जानकारी गरायो?
दिएन हामीलाई प्रशासनले। आफैले बाहिरबाट थाहा पाएर जाँदाखेरि चाहिँ
आफैले पाएको कि यो क्षतिपूर्ति चाहिँ बिल पेस गर्नु भनेर भनेको थियो इन्सपेक्टर साहबले। अनि म बिल पेस गर्नु आउँदाखेरि बाहिर लेखनदासलाई लेखाउनु भनेर भन्नुभएको थियो। लेखाउँदाखेरि चाहिँ मैले बाहिर सुनेको, केटाहरू छुटेर आयो अरे, हिजै छुटेर आयो अरे भनेर भन्दाखेरि अनि म घरमा गएँ, नलेखाइकन घरमा गएँ। अनि आएर इन्सपेक्टरलाई सोद्धाखेरि छुटेछ थाहा भएन भन्ने खालको कुरो भयो कि।
अनि अचम्म लाग्यो हामीलाई, कसरी इलाका प्रशासनलाई थाहा हुँदैन र होइन, यो कुरा त थाहा हुनुपर्ने नि त उसलाई। अब मलाई नै थाहा छैन, मै अचम्ममा छु भनेर भन्नुहुन्छ इन्सपेक्टर साहबले। अनि हामी त अनि खोइ त हामीलाई न्याय त होला जस्तो लागेन यहाँको प्रशासनबाट त। अब के मिलेको हो कि के भएको हो त्यो हामीलाई त थाहा भएन।
के प्रहरीले जालजेल गरे जस्तो लागिरहेको छ तपाईँलाई?
त्यस्तै लागिरहेछ। एक त हामी दमक हो, दमकको भएर पनि अब उलाबारीको प्रशासनले अलिक हामीलाई उयो गरेको हो कि जस्तो पनि लाग्यो होइन।
हजुर।
अब उलाबारीको अब सबैजनासँग मिलेर अब हामीलाई चाहिँ दबाउनु खोजेको हो कि यत्तिकै जस्तो लागिरहेको छ अहिले चाहिँ मलाई।
त्यो त अब त्यो पक्राउ परेकोहरूलाई त होइन, अब त्यो बाल सुधार गृहमा राखिन्छ नि त,
हो त्यो त्यही
त्यति नै हो, हामीले पनि खोजेको त्यही हो। अब हाम्रो त ज्यान त फर्केर आउँदैन होइन, त्यही उनीहरूले सजाय पाओस् न 2-4 महिना 2-4 साल होइन, त्यो सुध्रेर आओस्, त्यही छ हाम्रो भनाइ चाहिँ।
छोडिएछ के सेटिङ भयो जस्तो लागेको छ तपाईँलाई?
जस्तो अब यता जो च्यान्टेको बुवा होइन, तपाईँलाई चाहिँ के भन्छ त अहिले छोराले चाहिँ?
हजुर, छोराले त भन्छ मलाई हिजोसम्म त थाहा थिएन, आज आएर त मैले त्यहाँ गएर हाम्रो परिवार सधैँ परिवार साथमै भेट्नु जाँदाखेरि हामी चारजना भएर मारेको, त्यहाँ मलाई बोल्नै दिएन, कुट्थ्यो पिट्थ्यो प्रशासनले भन्ने कुराहरू आयो त्यहाँनिर।
उसले म पुलिसले कुट्ने गर्ने पनि भनौँ, कुटो भनेर जस्तो भनौँ तपाईँले भेट्न जाँदा।
पुलिसले होइन, त्यही ग्याङ मार्फतमै ऊ सानो मान्छे अलिक ठुलो ठुलो थियो अरे, खुकुरीले हानेर मारेको, छुरी देखाइएको छ। त्यहाँ मिसिलहरू पनि होला, तपाईँहरूले पनि हेर्नु सक्नुहुन्छ नि त के लेखिएको छ।
होइन, त्यो बयान दिने क्रममा चाहिँ के जबरजस्ती त्यो मैले मात्रै हो भनेर भन्न लगाएको, कसले लगायो त?
बयान दिने
त्यो त्यहाँभित्र त केटाहरूले कुटपिट गर्ने कुरै हुँदैन नि, प्रशासनभित्र त कसरी कुटपिट हुन्छ र?
किन हुँदैन, भयो भयो अरे त।
अब
त्यो सरोज बस्नेत भन्ने ठुलो मान्छे 7 नम्बर 8-12 भनिएको छ, सातको बिचको मान्छेले कुटपिट गर्थ्यो अरे भित्र। अनि बयान भनेको एकपल्ट म अदालतसम्म जाँदाखेरि मलाई बयान लिने अगाडि भेट्नु दिएन, जब बयान लिइसक्यो अनि पछाडि मात्रै भेट्नु दियो। कस्तो खाले कानुन हो यो? एउटा गार्जेन गइरहेछ नाबालकलाई एउटा सुरुमा बहुत मेरो पनि वकिल आएको थिएँ, सिकाउँथ्यो अरे दुई कुरा भेट्नै दिएन मलाई।
के तपाईँको कुरा चाहिँ के तपाईँको छोरालाई मात्रै फसायो भन्ने कुरा हो तपाईँको?
हजुर, मान्छे मार्नु त अब गाह्रै हुन्छ नि, ठुलो ठुलो घाउ छ अरे, अब पोस्टमार्टम रिपोर्टमा छुरीले हानेर मारेको भनेर एक्लो सबै टाउकोमा हालिदिएको छ एउटा बच्चालाई।
त्यही त अहिले अब
मेरो भनाइ चाहिँ त्यही,
ज्यान मारेको छ, हत्याराहरू पुरै बाहिर खुलेआम हिँडिरहेको छ, यो त न्याय भएन नि त। यो पुलिस प्रशासनकै उयो कमजोरी हो यो त।
तपाईँहरूको माग चाहिँ के हो? माग तपाईँहरूको माग
हाम्रो माग भनेको अरूले पनि सजाय पाओस् होइन,
हाम्रो
हजुर
गल्ती गर्नेले सबैले सजाय पाओस्।
केसको छानबिन राम्ररी हुनु पर्यो।
कमसेकम चारैजना छ त्यहाँनिर, चारजनाले सजाय पाओस्। अरू त अब उनीहरूको साथीहरू होला, लै लैमा गयो, चारजना भनेको छ बाबुले, चारजनाले सजाय पाओस्, त्यही हो हाम्रो माग चाहिँ।
केही छन् भने सोधौँ।
के छ तपाईँहरूको भन्नुपर्ने कुराहरू? अरू केही छ तपाईँहरूलाई मनमा लागेको कुराहरू?
अब तपाईँहरू कसरी अघि बढ्नुहुन्छ? जस्तो अब पत्रकार सम्मेलन गर्नुभयो होइन, अब न्यायको लागि अब तपाईँहरू यहाँ जानुभएको छैन प्रहरी कार्यालयमा, अनि अब स्थानीय त सरकारहरू छ, दमक नगरपालिका तपाईँहरूको त्यहाँ जानुभएको छ कि छैन, कसरी अघि बढ्नुहुन्छ अब न्यायको लागि?
हामी
होइन, गएको छैन। हामीले चाहिँ फर्स्टमा यहीँको प्रशासनलाई विश्वासमा छोडिदिएको, उहाँहरूले अब साथीहरूको साथीभाइ नै हाम्रो इन्सपेक्टर साहब हुनुहुन्थ्यो, उहाँले भन्नुभयो विश्वासमा छोडिदिनु, हामी गर्छौँ, तपाईँहरूलाई न्याय दिलाउँछौँ भनेर भन्नुभयो।
खै त न्याय त अनि अब यस्तै भयो।
हत्याराले सजाय भोग्छ। केटाकेटी सबैसँग मिल्ने क्या, त्यस्तो खालको थियो बाबुको स्वभाव त।
च्यान्टीको बुवाको नाम के भयो?
सन्तोष खवास।
तपाईँ चाहिँ के भन्नुहुन्छ त अब छोरा मात्रै परेको छ, अरू छुटे होइन, के भन्नुहुन्छ त्यो विषयमा?
हजुर,
अब
म त हत्या गर्ने अब सजाय पाओस् भन्छु होइन। एक्लो एउटा पैसा खुवाएर सबैले अब एकजनालाई मात्रै पार्दा त अन्याय भयो नि त सर।
पैसाको पनि खेल भयो, अब राजनीति पनि खेल भयो होला यसमा,
न्याय
पैसा हुनेले खुवाए, नहुने चाहिँ तपाईँको छोरा चाहिँ फस्यो भन्ने कुरा।
त्यो मेरो भनाइ चाहिँ त्यो।
राजनीति पनि भयो यसमा त।
भनेपछि अरू सबै पैसावान, तपाईँ चाहिँ पैसा नवान।
पैसा नभए सानो मान्छे सानो मान्छेले कानुनले थिचोमिचो गरौँ भन्ने भनाइ मेरो।